युरोपियन युनियनले अहिले इलेक्सन अब्जर्भेसन प्रतिवेदन भनेर जुन पठाएको छ त्यो नेपालको सार्वभौम सत्तामाथिको अन्डरमाइन गरेको, नेपालका एचिभमेन्टलाई अन्डरमाइन गरेको, हेपेको हो नेपाललाई। र नेपालले लिएका उपलब्धिहरू, यत्र उपलब्धि नेपालले लिएको छ, होला सानातिना कमी कमजोरी हुन सक्छन्, तर नेपाली जनताले बलिदानपूर्ण सङ्घर्ष, लामो समयका सङ्घर्षबाट प्राप्त गरेका उपलब्धि र यस्ता एडभर्स सिचुएसनहरू पार गर्दै किन हामी हाम्रो सन्दर्भमा भन्ने हो भने हामी मान्न सक्छौँ, मतदाता सचेतनता कम छ, हामी मान्न सक्छौँ। मतदाता सचेतनताको हामीलाई च्यालेन्ज दिनभन्दा अगाडि 80% टर्नओभर देखाएर आउनु पर्यो ताक लगाउनेहरूले। हामी कहाँ त 80% टर्नओभर हुन्छ, 80%ले मत हाल्छ, सचेत नभएर हो, हाल्न छाप लाउन जानेन होला, अर्कोपल्ट सिक्छ। तर डेमोक्रेसीप्रति, आफ्नो मतप्रति हामी सर्वसाधारण दुर्गम ठाउँको 80% जनता सजग छ, मेरो मतको के अर्थ छ भन्नेमा। 20%को किन खसेन? अघि नै कुरा आयो, घरै भइ भइकन नखसाएको होइन, हाम्रो बाध्यताले, हाम्रा अप्ठ्याराहरूले हामी कोही अरबमा छौँ, कोही मलेसियामा छौँ, त्यसकारण खसेन। 73% मात्रै किन खस्यो भन्दाखेरि 15% अफ the voters बाहिर छ। अनि वैशाख 31मा आउन् कि असार 14मा आउन् कि आश्विन 2मा आउन् कि मङ्सिर 10मा आउन् कि मङ्सिर 21मा आउन् कि कहिले कहिले आउन्। तर पनि मोर देन 70% कास्टिङ भइराखेको छ भने कति सजगता छ। अब मतपत्र छ खेताला लाएर बोक्नुपर्ने जस्तो यस्ता ठाउँमा बुढाबुढीहरू रहन्छ, अलिकति पुगेन मान्छे होला, तर नेपाली जनताको लोकतन्त्रप्रतिको सजगता असाधारण छ। त्यसकारण थोरै खस्दा पनि मोर देन 70% कास्टिङ भएको छ। अदरवाइज 80% आजको दुनियाँमा 80% यस्तो कम्पिटिटिभ मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा, त्यसमा पनि हाम्रो जस्तो देश जहाँ युथ जब अपर्च्युनिटीका लागि भनेर यत्रो ठुलो सङ्ख्यामा 40 लाख र 50 लाखका कुरा हामी भनिराखेका छौँ, यत्रो ठुलो सङ्ख्यामा बाहिर छ, त्यति बेला पनि यत्रो मोर देन 70% चाहिँ हाम्रो भोट खसेको छ। त्यसकारण सजगता यहाँनिर छैन भन्ने होइन। इलेक्सन अब्जर्भेसन वा अरू नाममा पनि म हाम्रा मित्रहरूलाई भन्न चाहन्छु, हाम्रो सामाजिक प्रबन्ध, हाम्रो संविधान, हाम्रा उपलब्धिलाई अन्डरमाइन गर्ने, अपमान गर्ने काम नगरियोस्। म सजग गराउन चाहन्छु। प्रतिवेदन सच्याउला भनेको थप जिद्दीपूर्ण अभिव्यक्ति देखियो, दुःखको कुरा हो त्यो। मैले बडो के भनेदेखि एउटा राष्ट्रको हिसाबले हेपिएको र अपमानित भएको महसुस गरेको छु। I would like to request EU to think again seriously on this matter. Nepal is a sovereign country. And Nepal doesn't want to be humiliated by any others in any name, in any pretension. त्यसकारण म भन्न चाहन्छु उहाँहरूलाई, हेप्ने काम नगर्नु। अरूको जस्तो कुनै धर्मग्रन्थमाथि हात राखेर शपथ खाएर धर्मनिरपेक्षताको कुरो होइन, हामी त धर्मनिरपेक्षताको कुरो गरेका छौँ। योभन्दा डेमोक्रेटिक के हुन्छ? अनि विभिन्न नाउँमा आएर हो एक दुईजना हामीले फिर्ता पठाउनु पर्यो। अब्जर्भेसनका नाउँमा आउने र धर्म प्रचार गर्ने, अरू बिजनेस, अरू खेती, यो कुरा चल्दैन थियो।
त्यसकारण फिर्ता पठाइयो। त्यसको प्रतिशोध प्रतिवेदनमा लिने होइन, प्रतिवेदन प्रतिवेदन हुनुपर्छ।